Hello and namaste, welcome back to my another video. Hope आजको यात्रा चाहिँ पोखरादेखि पाल्पाको अनि रानीमहल हेर्न जान लागेको। अनि आज चाहिँ स्पेसल प्लेसमा जाँदैछु, त्यसैले भ्लग बनाउन लागेको। अनि हेरेर सपोर्ट गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है त।
3, 2, 1, go ल। हेलो गाइस, चाहिँ पानी परेको बेला जानु अनि रमाइलो छ त्यो
रमाइलो छ होइन। हामी चाहिँ अब यो सिटी लाइन छोडेर, पोखरा सिटी लाइन छोडेर चाहिँ हामी चाहिँ स्याङ्जाको बाटोमा हिँड्दैछौँ अथवा कुदिरहेछौँ होइन। अब हामी चाहिँ पाल्पा जाँदैछौँ र यो सुजन रोका मगरको च्यानलमा सब्सक्राइब गरिदिनु होला गाइस, जो पनि नयाँ भिडियो हुनुहुन्छ होइन, र अरू भिडियो हेर्दै हुनु होला
अनि यो मेरो पहिलाको भिडियो हेर्ने मान्छेहरूलाई त थाहा भइसक्यो है म पाल्पा जान लागु भनेर, तैपनि एकचोटि भनिदिनु पर्यो होइन। अनि हाम्रो भ्लग चाहिँ पाल्पाको हो, स्पेसली चाहिँ पाल्पा रानीमहल हो। अनि कति रोडको मात्रै भिडियो बनाउनु भनेर आज चाहिँ आफ्नै फेसको भिडियो बनाउँदैछु है। ढिलो जाने भनेर काटेको कपाल। कति रोडको मात्रै भिडियो बनाउनु होइन, आज चाहिँ यसो पानी पऱ्यो भनेर।
होइन। आज चाहिँ स्किप गरेर भिडियो छ होइन, रमाइलो लिनु होला, इन्जोय गर्नु होला होइन, लाइक कमेन्ट गरिदिनु होला। मेरो पनि भिडियो बन्दैछ है लिएज मगरमा। यो सुजन रोकाको सब्सक्राइबर्सहरूले चाहिँ मेरो लिएज मगर च्यानलमा गएर पनि भिडियो हेरिदिनु होला। कुहिरो लाग्नु छ होइन,
यताबाट राम्रो आउँदो रहेछ, यताबाट
रमाइलो गर्नुपर्छ जिन्दगीमा।
रमाइलो गर्नु पर्यो नि।
अझ धेरै साथीहरू भएको भए रमाइलो हुन्थ्यो होइन। हामी दुईजनाले मात्र चाहिँ प्लानिङ बनाएर हिँडिरहेका छौँ है। साथीहरूलाई भनिरहेको पछि जाऊँ भन्छ होइन, जाने मान्छे कसरी जान्छ यार।
हिजो प्लानिङ गऱ्यो होइन, हिजो बेलुकी प्लानिङ गरेर आज हिँडेको होइन, त्यही
हामी चाहिँ हिजो प्लानिङ गरेर आज हिँडेको होइन। कस्तो भन्छ अब हेरौँ होइन, पानी परिरहेछ, पानी परिरहेको बेला पनि हामी हिँडिरहेका छौँ र भिडियो बनाइरहेका छौँ तपाईँहरूको लागि। केहीको चिन्ता नगरिकन जाडो होइन, नपुगाले बिग्रिन्छ भनेर।
इन्जोय गर्नु होला भिडियो हेरेर। अनि मेरो चाहिँ यो टिकटकको भिडियोमा मात्रै धेरै भ्युजहरू जान्छ, यो भ्लगको भिडियोमा जाँदैन। मेरो सर्ट भिडियोको भ्युजहरूले मेरो भ्लगको भिडियो पनि हेर्नु पर्यो। सर्ट भिडियोहरूमा मात्रै धेरै लाइक जान्छ, भ्युजहरू पनि धेरै जान्छ। के गर्नु, भ्लगमा नि हेर्नु पर्यो हजुर। सही आएन।
झर्ना झर्ना हेर्नु, वाटरफल।
मेरो यो सर्ट भिडियोको भ्युजहरू कता जानुभयो, मेरो भ्लगको भिडियो पनि हेर्नु पर्यो। यताबाट राम्रो आउँछ
रमाइलो
सही हो, सही हो। रमाइलो भएको छैन अङ्कल?
भएको छ होइन, एकदम रमाइलो भएको छ। यति अब पानी पऱ्यो, तिनवटा बजिसकेको छ है। अब सङ्कट फोन आयो यार
अगाडि नै हेर्नु है, फेरि अगाडिबाट आएर बस्ने बस्दैला। एकचोटि चाहिँ हामी साथी तिनजना साथीहरू, एउटा बाइक अनि एउटा स्कुटरमा गरेर छजना साथीहरू भालु पार्क जाने थियौँ।
होइन भन्छ है,
भालु पार्क जाने गर्दाखेरि चाहिँ हाम्रो बिचमा यता तल एक्सिडेन्ट परेर अनि नगएको के है। त्यो साथीले भिडियो हेऱ्यो भन्नु टिकटक गरिरहेको छु है त।
होइन भने
ठिक छैन होइन कपाल, हिजो बेलुका काटेको नि कपाल।
अनि अब चाहिँ हामी खाजा खान लागेको। रमाइलो भइरह, चिसो चिसो मौसम छ।
भन भन, युट्युबको लागि होइन, गर नि त।
रोक्नु न एकछिन
गयो, मैले पनि त्यहीँबाट भिडियो हाल्नु है।
ल।
अलिक माथि गर्नु होइन, होइन बत्ती बनाएको मिल्दैन, एक्लै कस्तो हुन्न।
अनि मेरो खाजा फेभरेटमा चाहिँ चिया पर्छ है। खाजा चिया पर्छ फेभरेटमा। म जहाँ गए नि चिया खान चाहिँ छोड्दैन क्या, चिया त हुनैपर्छ मलाई। जति खाजा खाएँ नि चिया नखानासम्म त मलाई खाजा खाए जस्तै हुँदैन। रमाइलो भइरहेको, चिसो चिसो मौसम छ, त्यति घाम पनि लागेन। घाम लाग्यो भने मजै हुँदैन कि, घामले पोल्छ। अनि यत्तिकै मौसम ठिक छ। भिडियोहरू कस्तो कस्तो भयो। अब चाहिँ खाजा खाइसकेपछि भेटौँला है त। जाने बेलामा एकछिनलाई वेट गर्नु होला। अब चाहिँ हामी खाजा खाइसक्यौँ, खाजा खाइसकेर जानु लाग्यो। अब खाजा खायौँ, खाइसकेर हिँड्न लाग्यो। खाजा खाएको चाहिँ यहाँ है, एकछिनमा भेटौँला है। अब
निकाल्छ।
ल अब हामी चाहिँ स्याङ्जा जिल्लामा प्रवेश गऱ्यौँ होइन। यहाँदेखि चाहिँ
यहाँबाट हामी चाहिँ स्याङ्जा जिल्ला प्रवेश गऱ्यौँ। स्याङ्जा गण्डकी केटी खोला गाउँपालिका स्याङ्जा गण्डकी। हामीले यो स्याङ्जा एरिया चाहिँ हामी आइरहेका छौँ र स्याङ्जा बजार पनि आउँदैछ, भिडियो मार्फत देख्नुहुनेछ। स्याङ्जा हो क्या हो,
यो स्याङ्जा इन्ट्री भएको के अरे, यो चाहिँ कुन ठाउँ हो तर मलाई थाहा छैन, तर सही देख्दो रहेछ यार यहाँबाट।
गाउँहरू देखिरहेको छ, बस्न आनन्द हुन्छ। खेतीपाती यहाँबाट मजा देखिँदो रहेछ त।
यो स्याङ्जाबाट कसैले हेर्दै हुनुहुन्छ भने यो ठाउँ कुन हो कमेन्ट गर्नु होला है। तर मलाई ठाउँ कुन चाहिँ थाहा छैन, हजुरहरूले चाहिँ भनिदिनु होला कुन ठाउँ हो भनेर।
हजुरहरूले चाहिँ बताइदिनु।
राम्रो छ, जो रमाइलो रहेछ है। अनि मलाई पुरा मनपर्छ के, म कति मनपर्छ म बयान गर्न सक्दैन के म यो मौसमलाई।
सर्केतारी रहेछ, सर्केतारी, सर्केतारी स्याङ्जा।
यस्तो मौसमलाई त नि, यस्तो मौसम पाए त म जस्तो नि ठाउँ, जस्तो ठाउँमा नि पुग्छु होला क्या, जस्तो स्थितिमा नि। म बिराम भयो नि यस्तोमा त ढुक्कै हिँडिदिन्छु क्या, मलाई मतलबै हुँदैन यस्तो मौसम पायो भने त।
जो सिजन जो सिजनको लागि चाहिँ यो पर्फेक्ट वेदर छ के, पर्फेक्ट 100% पर्फेक्ट वेदर होइन। पहिला यतातिर चेकिङ गर्थ्यो, आजकल होइन रहेछ।
के अरे
पहिला चेकिङ हुन्थ्यो क्या त त्यो,
यहाँ
र उता साइडतिर नि होला नि चेकिङ। मम्मीले क्या मलाई के दाइ जानुभएको र फ्री छ सब क्या मलाई। अब त जहाँ गए पनि फ्रिडम छ यार।
हामीलाई भरे एउटा केटीले खच्चा हेरेर गयो नि त यार, कर्के हालेको म छक्क मर्दिरहेँ,
फर्के नजर लाग्यो होला नि।
कर्के नजरले हेरिदिएर। आम्मामा।
रमाइलो छ जिन्दगी होइन, अहिलेसम्म रमाइलो भइरहेको छ र आउने दिन कस्तो हुन्छ थाहा छैन, र आउने दिन पनि राम्रो होस् भन्ने चाहन्छु होइन। र अरू तपाईँहरू हेर्ने भिडियो हेर्ने के भनौँ, हेर्ने भिडियो हेर्ने हुनेहरूलाई पनि राम्रो होस् आउने दिन। मैले भन्यो भने हुन्छ है।
ल ल
I'm Mahadev.
है यो भालुपाहाड आउनलाई हामी चाहिँ यो बाटो चाहिँ बनाउँदै रहेछ। अनि यस्तो छ।
एकदमै फेमस छ यो ठाउँ होइन, स्याङ्जाको भालु पहाड होइन।
कता कताको मान्छेहरू धेरै आउनुहुन्छ कि यहाँ घुम्नलाई चाहिँ होइन। पहिला बाटो राम्रो छ, अहिले ठुलो बनाउने भएर होला बाटो बिगारेको छ, बनाउन लाउनु भएको छ। र उयो डाँडाहरू त्यो प्लेसहरू भएको चाहिँ भालुपहाड।
पहिला चाहिँ राम्रो थियो यो बाटो, राम्रो हुँदा चाहिँ आउन पाइएन, जे होस् त्यस्तै त्यस्तै भयो। आउने भन्दाखेरि एक्सिडेन्ट परेर बाटोबाट फर्केर गइयो। अनि अहिले चाहिँ आइयो, तर बाटो बनाउँदै रहेछ अनि खासै राम्रो छैन, छिटै बनाइसक्छ होला अब यो बाटो।
तर सलक्क हुन
सही हो, सही हो, रमाइलो छ नि होइन?
रमाइलो छ। स्याङ्जा भालुपहाड आइएको छौँ हामी हालै होइन।
हो र त्यो भालुपहाड भन्ने खास मेन चाहिँ
मेन चाहिँ यो ठाउँलाई पहिला भालुहरू बस्थ्यो रे, त्यो भालु बसेको भएर
यहाँ माथि जाने हो कि कता हो?
गाडी पछाडि चाहिँ आएन।
बच्चाहरू स्कुल जानको लागि रेडी भएछन्, सबै उस्तै उस्तै खान्छ।
ऊ भालु पहाड भनेर लेखेको नि रहेछ।
यहाँ रहेछ भालुपहाड भनेर लेखेको, BHALUPAHAD पहाड। अब चाहिँ हामी यहाँ फोटो खिच्नको लागि जाँदैछौँ। एकछिन मास्क निकाल्न पर्यो, अनि चस्मा पनि निकाल्न पर्यो, अनि कपाल चाहिँ कस्तो बिग्रेको। अनि यहाँ आएर चाहिँ फोटो खिच्ने ठाउँ हो यो चाहिँ। वाउ, खतरा देखिन्छ त।
तर कतिपयमा आउनुभएको भने चाहिँ देख्न सक्नुहुनेछ मेरो पेज मगर युट्युब च्यानलमा भिडियोहरू हेर्न पाउनुहुनेछ।
हे
यो ठाउँमा नि यो वातावरण रहेको छ, हेर्नु होला, भिडियोमा भिडियो रहेको छ र
दामी रहेछ ठाउँ चाहिँ, भालुपहाड। ले चाहिँ आफ्नो च्यानलको लागि भिडियो बनाउँदै हुनुहुन्छ।
समय रमाइलो छ।
रमाइलो रहेछ ठाउँ चाहिँ।
यो बनाउने यसरी गरेर मलाई पनि गर्नु त्यसरी गर्नु
त्यो ठाउँ चाहिँ के रहेछ है त्यो तलको?
हेलिकप्टरहरू खै के नयाँ के बनाउनु लाग्यो होला नि।
दामी छ है ठाउँ चाहिँ, दामी। अब हामी चाहिँ यहाँ भालुपहाडबाट फोटोसोटो खिच्दा खिच्दै मान्छेहरू आए, अनि खिची भ्यायौँ हामीले, ठ्याक्कै मान्छेहरू पनि आए। अनि अब चाहिँ निस्किन लागेको हामी पाल्पा जान लागेको, पाल्पा रानीमहलको यात्रा हो यो हाम्रो। अनि मान्छेहरू पनि अहिले त कति धेरै आएको कि हामी फोटो खिच्दाखेरि चाहिँ, तर फोटो खिची भए। अनि हामी चाहिँ पाल्पा जान लागेको, अब केही क्षणमै भेट्नुपर्छ फेरि। ए स्याङ्जाको पुतली बजारमा आइपुग्यो हामी।
स्याङ्जा पुतली बजार आइरहेका छौँ हामी होइन। स्याङ्जा यति बेला त हामी पाल्पा पुगिन्थ्यो होला। हामी बिच बिचमा चाहिँ फोटोसुट गर्ने भएको भएर खाजा खाने भएको भएर चाहिँ ढिलो भइरहेको छ होइन। सन्चै हिँडिरहेका छौँ हामी, 30-40 kmhमा गुडिरहेका छौँ, त्यही भएर ढिलो पनि भइरहेको छ र हामी सन्चै पुग्ने गन्तव्य सोच लिएर आएछौँ र अहिले हामी स्याङ्जा पुतली बजारमा आइरहेका छौँ।
पुतली बजार
यही होला कि मेन बजार नि तर स्याङ्जाको पुतली बजार अर्को छ कि तिन चार जाने बाटो छ के। स्याङ्जा नि त्यो रमाइलो रहेछ ठाउँ है, रमाइलो छ।
रमाइलो रहेछ ठाउँ।
स्याङ्जामा हेर्नुहुने ए साथीहरूले चाहिँ प्लिज कमेन्ट गरिदिनु होला है गाइस। स्याङ्जालीहरूले हेर्नुभएको छ भने प्लिज कमेन्ट गरिदिनु होला।
त्यस्तै हो, यो मौसमले साथ दियो, त्यही हो खुसी कुरा। बाटो बनाउन लागेको हो त्यो। मुसु मुसु हाँस्दै हिँडेको।
हामीले यहीँ कता खाना खाए जस्तो लाग्थ्यो। त्यही होला क्या स्याङ्जा मेन बजार, यही हो क्या सिजन, यही हो।
ए होला
दिदीले अलिअलि पर छ भन्नुहुन्थ्यो नि त, यही हो कि स्याङ्जा मेन बजार हाम्रो।
यहाँ
ल यस्तो रमाइलो छ, यस्तो ठाउँ छ, फेरि टावरहरू रहेको छ।
सही रहेछ त।
हामी चाहिँ स्याङ्जा हुलीकोट जाने बाटो कताबाट हो र? त्यो बाटो कता हो? हुलीकोट गएको थियौँ क्या हामी। ए यस्तो रमाइलो छ के यस्तो गाउँहरू यहाँबाट त सिजन। ल स्याङ्जा हुलीकोट होइन, अझसम्म कसैले पनि फोटो अपडेट छैन के यहाँबाट। पछि बिहा गऱ्यो भने चाहिँ श्रीमतीलाई चाहिँ घुमाउने योजना छ, तर को हुनुहुन्छ श्रीमती थाहै छैन। भाग्यमा अब कसलाई जुटेछ।
आफू आफू घुमेको ठाउँ अनि नयाँ नयाँ ठाउँ कहाँ कहाँ हुन्छ सब ठाउँमा घुमाउने होइन, टक्कै लगाएर।
आफू घुमेको अलरेडी घुमिसकेको ठाउँमा घुमाउने रहर छ र नयाँ नयाँ घुम्ने रहर छ। स्याङ्जाको हामी मेन बजारहरू पनि देखिसक्नुभयो होइन। स्याङ्जा पनि जे होस् रमाइलो रहेछ होइन। अझ अब चाहिँ हामी सायद वालिङ, अब वालिङमा आउँछौँ होला।
अब चाहिँ हामी स्याङ्जा बजार सकियो है, हाम्रो स्याङ्जा बजार सकियो।
स्याङ्जा बजार सक्यो, अब वालिङ, वालिङ आउँछ।
अनि अब चाहिँ नेक्स्ट वालिङ आउँछ अरे, मलाई त थाहा छैन, अङ्कललाई थाहा। वालिङ आउँछ अरे, अनि वालिङको भिडियो चाहिँ वालिङ आउँदाखेरि चाहिँ हुन्छ है। अब चाहिँ भिडियो चाहिँ
रमाइलो भइरहेछ गाइज हामीलाई होइन। तपाईँहरूलाई भिडियोमा पनि इन्जोय गर्नु होला है गाइज। यार
वालिङ बजार कट्यो हामी चाहिँ।
हामी चाहिँ स्याङ्जा वालिङ कट्यौँ होइन। अझ अगाडि पनि बजारहरू आउँदैछ है, हेर्नु सक्नुहुन्छ भिडियोमा है। रमाइलो भइरहेको छ।
वालिङ बजार
यस्तो राम्रो गरेको रहेछ नि होइन। अगाडिबाट पनि देखाउनु, अगाडिबाट
हजुर अहिले यसरी पछि
भिडियो।
यस्तो भयो क्या, धेरै भिडियो यस्तो अगाडि मात्रै खिचेको भए अनि त्यहाँबाट यो वालिङ बजारको फेसको फ्रन्ट बनाएको।
हामी स्याङ्जा वालिङमा उतिरहेको छौँ दुई पाङ्गे गाडी। ओके, रमाइलो रहेछ स्याङ्जा वालिङ पनि होइन। देख्न सक्नुहुन्छ, अब बजार देख्नुहुन्छ तपाईँले। सानो सानो बजार कट्यौँ र अब अर्को ठुलो बजार आउँदैछ वालिङको। खाना खाएको छैन, भोक लागिरहेको छ। अब खाने खाने तयारी। हामी चाहिँ पाल्पा टाइमिङ गरेर खाने भन्ने प्लानिङ छ होइन। अब कतिको स्पिडले टाइमिङ सोध्छौँ, कतिको समय लाग्छ, त्यो अनुसारले चाहिँ अब हामी कहाँ खाना खानु भन्ने कुरो हुन्छ। त्यसलाई भिडियो देखाउँछौँ नि त खाना खाएको।
बजार देखिरहेको छ होइन पछि, अनि धेरै अगाडिको रोडको मात्रै भिडियो भयो भनेर अनि पछाडि बनाएको यसरी के भनेको
वालिङ स्याङ्जा यो अलिक पारो बजार हो कि बजार
यो नि त भाइ,
यो हो नि त भिडियो होइन।
यो नि त अनि भिडियो
हेर्नुहोस् स्याङ्जा वालिङ बजार। यो पाल्पा आउने कति बेला हो ठ्याक्क
यस्तो गरेपछि मान्छे पनि देखिने,
मिठो मिठो गफ हुँदै गएको छ होइन। रमाइलो भएको छ। यहाँ अलि अगाडि
बजार पनि देखिने, फेस पनि देखिने होइन।
बजार पनि देखिने, फेस पनि देखिने तरिकाले चाहिँ हामीले भिडियो बनाएको छ। इन्जोय गर्नु होला गाइस।
ल अब चाहिँ हामी तानसिन बजार आउन लाग्यो भने चाहिँ बल्ल हुन्छ हाम्रो भिडियो।
अब हामीले तपाईँहरूलाई तानसिन बजार, पाल्पा तानसिन बजार आयो भने भिडियो देखाउनेछौँ है। त्यति बेलासम्म वेट गर्नु होला।
वेट गर्नु होला।
To be continued.